नमस्कार, डे टु डे न्युज नेटवर्कमा तपाईहरूलाई स्वागत छ। हामी देशभित्रको विथिति, भ्रष्टाचार र देशभित्रको समसामयिक राजनीतिक परिस्थितिहरू के कस्तो छ यस विषयमा हामीले उठान गर्ने गर्दछौँ। सही क्रममा उपस्थित भएका छौँ। कृपया तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। जसपा नेपालले फिर्ता लियो सरकारलाई दिएको समर्थन। नागढुङ्गा सुरुङ मार्गलाई जापान सरकारबाट थप 5 अर्ब 30 करोड ऋण लिने तयारी सरकारको। काठमाडौँ महानगरको बजेटमाथि छलफल जारी। सहकारीको ऋण तिर्छु भनेर घरमा कर्मचारी बोलाएर जुत्ताको माला लगाए, अहिले पक्राउ पुर्जी जारी। गणतन्त्रको मन्दिर कि भ्रष्टाचारको अखडा? अब विद्युतीय गाडीको कारखाना नेपालमै खोल्नुपर्छ यातायात सचिव। त्यो बेला के थियो, यो बेला के भइरहेको छ त? बालेनलाई प्रश्न, न्युरोडको व्यापार बन्द गर्नु खोज्नु भएको हो। भिजिट भिसा प्रकरणमा चर्किएको बेला एकै दिन सरुवा भएका महानिर्देशकहरू किन यस्तो भइरहेको छ त? यी र यस्तै विषयहरूमा पनि गम्भीर छलफल गर्नेछौँ। रवि लामिछानेको पक्षमा हस्ताक्षर 90 लाख पुगेको अवस्था छ। यो हस्ताक्षरले रवि लामे छुट्ने सम्भावना कति छ, वा छुट्छन् छुट्दैनन्, वा छुटिसके वा कति ट्याम लाग्नेछ, यस विषयमा पनि हामीले तपाईहरूलाई गम्भीर रूपमा जानकारी दिनेछौँ। सहकारी सम्बन्धी कहाँ कस्तो अवस्था रहेको छ र जीवी राई किन पक्रिएनन् त भन्ने विषयमा पनि आजको कार्यक्रममा हामी तपाईहरूलाई जानकारी दिनेछौँ। समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। सुरु गरौँ समाचार विस्तारबाट। भिजिट भिसा प्रकरणमा चर्किएका बेला एकै दिन किन सरुवा भए त महानिर्देशक र प्रमुख अध्यागमन अधिकृतहरू? यस विषयमा आउनुहोस् चर्चा गरौँ। गृह मन्त्रालयले मङ्गलबार अध्यागमन विभागका महानिर्देशक गोविन्द रिजाल र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका अध्यागमन कार्यालयका प्रमुख अध्यागमन अधिकृत विष्णु प्रसाद कोइरालाको सरुवा गर्यो। दुवैजना सचिवहरूलाई गृहमन्त्री रमेश लेखक स्तरीय निर्णयबाट सरुवा गरिएको हो। जेठ 6 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयका तत्कालीन प्रमुख अध्यागमन अधिकृत तीर्थराज भट्टराईलाई मन्त्रालयमा तानेर 5 थरको प्रमुख जिल्ला अधिकारी रहेको कोइरालाले त्यहाँ पठाइएको थियो। उनलाई 2 महिना पनि काम गर्न नपाउँदै त्यहाँबाट मन्त्रालयमा किन तानियो भन्ने प्रश्न उठेको छ। गृह मन्त्रालयका एक अधिकारीले भिजिट भिसामा मुलुक बाहिर जानेहरूलाई कडाई गर्न भनिए पनि कोइरालाले नसकेपछि तानिएको हो। अहिले भिजिट भिसाको विषय चर्को रूपमा उठिरहेको छ। त्यसैले कडाई गर्न मन्त्रालयको निर्देशन थियो। त्यो पुरा गरेको रिपोर्ट नआएपछि मन्त्रीज्यूले उहाँलाई मन्त्रालयमा फिर्ता गरेर नरहरि घिमिरेलाई पठाउनु हुने निर्णय गर्नुभएको हो। मन्त्रालयका ती अधिकारीले न्युज नेपाल टिभीसँग भनेका छन्। कार्यालयमा भिजिट भिसामा सेटिङ भएको भन्ने उजुरीको आधारमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कार्यालयले जेठ 7 गते छापा मारेको थियो। कार्यालयको टोलीले छापा मार्ने क्रममा अघिल्लो दिन सरुवा गरिएका भट्टराईलाई उनीसँग सम्बन्धित डिजाइन सहित नियन्त्रणमा लिएको थियो। भट्टराईलाई त्यसै दिन साँझ तारिखमा छाडिएको थियो। डिभाइसको फरेन्सिक ल्याब परीक्षण गरेर सम्बन्ध भएकालाई बयान लिने काम भने जारी भइरहेको छ। यही विषयमा छानबिन माग गर्दै जेठ 13 गते प्रतिपक्षी दलहरूले प्रतिनिधि सभा बैठकमा अवरोध गरेका थिए। उनीहरूले गृहमन्त्री लेखकको जानकारीमा भिजिट भिसामा सेटिङ भएको भन्दै राजीनामा मागेका थिए। सँगै छानबिनका लागि संसदीय विशेष छानबिन समिति वा न्यायिक आयोग बनाउनु पर्ने समेतमा माग राखेका थिए। त्यो माग राखेमा प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र, प्रतिपक्षी दलहरू राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा, नेकपा एकीकृत समाजवादी पार्टी थिए। माओवादी र एकीकृत समाजवादी पार्टीसँग भिजिट भिसाको सेटिङबारे अख्तियारले गरिरहेको छानबिनलाई सहयोग गर्ने र अध्यागमनमा देखिएका समस्या समाधानका लागि छानबिन समिति बनाउने गरी 30 गते 2 बुँदे सहमति भयो। त्यसपछि उनीहरूले आन्दोलन रोके। सहमति अनुरूप सरकारले पूर्व मुख्य सचिव शङ्करदास बैरागी नेतृत्वमा असार 9 गते 7 सदस्यीय अध्यागमन र भिजिट भिसाको उच्चस्तरीय अध्यागमन गरी छानबिन समिति बनाएको छ। तर राप्रपा रासपाले भने उनीहरूको माग बमोजिम संसदीय विशेष छानबिन समिति वा न्यायिक आयोग नबनेको भन्दै प्रतिनिधि सभामा अहिलेसम्म आन्दोलन जारी राखेका छन्।
यथापि सभामुख देवराज घिमिरेले उनीहरूको आन्दोलन बीचै सदनका कारबाहीहरू भने बढाउँदै आएका छन्। प्रतिपक्षी दुई दलले भिजिट भिसा प्रकरणमा गृहमन्त्रीको राजीनामा मागिरहेको बेलामा मन्त्रीस्तरीय निर्णयबाटै कार्यालयका प्रमुख र अध्यगमनका कार्यालयका उपप्रमुखको एकै दिन सरुवा गरिनुले आशंकाहरू उब्जिएका छन्। मंगलबार मात्रै सरुवा परेका सहसचिव रिजालले आफ्नो अवधि पुगेर भएको जानकारी दिए पनि प्राय गृह मन्त्रालय अन्तर्गतका विभागका 8 महिना पुगेपछि कार्यालयका पुगेको भन्ने आइरहेको छ, तर त्यो पनि नभएको सत्य खुलेको छ। म 9 महिना महानिर्देशक भएर बसे, अवधि पुगेर सरुवा भएको रिजालले न्युज नेपाल टिभीसँग बताएका छन्। तर रिजालले 9 महिना पुगेर सरुवा गरिए पनि कोइरालालाई 2 महिना पुग्न नपाउँदै सरुवा गरिएकाले मन्त्रीमाथि नै प्रश्न चिन्ह उब्जिएको गृहकै कर्मचारीहरू बताउँछन्। एक कर्मचारी भन्छन्, सदनदेखि सडकसम्म भिजिट भिसा प्रकरणमा चर्किएको बेलामा 2 महिना नपुग्दै प्रमुखलाई सरुवा गर्नुले मन्त्रीमाथि प्रश्न उठेको छ। कारण के हो त्यो भने मन्त्रीज्यूले हामीलाई खुलस्त भन्नुभएको छैन। हुन त त्यो कार्यालयमा पुरा अवधि काम गर्न पछिल्लो 2 वर्षमा कसैले पनि पाएका छैनन्। 2 वर्षमा 5 जना जति प्रमुख अध्यगमन अधिकृत सहसचिव भएका छन्। गगन हमाल, नरबहादुर थापा, सुरेश पन्थी, तीर्थराज कोइराला र विष्णु कोइरालाले पुरा अवधि काम नगर्न पाएको त्यहाँका कर्मचारीहरूले नै स्वीकार गरेका छन्। अध्यगमनमा मन्त्रीका इन्ट्रेस्ट धेरै हुने, त्यो पुरा गर्न प्रमुखहरूले नसक्ने हुँदा लामो समय काम गर्न नसक्ने जानकारहरू बताउँछन्। तर प्रमुख परिवर्तन गर्ने तल्लो तहका कर्मचारीको सरुवा नगर्ने गर्दा जालो नतोड्ने स्रोत बताउँछ। त्यहाँको जालो तोड्न सेट नै परिवर्तन गर्नुपर्छ, तर मन्त्रीज्यूहरूले प्रमुख मात्रै परिवर्तन गरिरहनु भएको छ। अध्यगमनका जानकार अनुसार एक पूर्व कर्मचारीले भने अब सेट नै परिवर्तन गरेर नयाँ ढङ्गले चलाउन आवश्यक देखिन्छ। अध्ययन र सुझाव समिति बनेको छ, त्यसमा सुझाव दियो भने परिवर्तन हुन्छ कि भन्ने लागेको उनले न्युज नेपाल टिभीसँग बताएका छन्। गणतन्त्र मन्दिर कि भ्रष्टाचारको अखण्डा? संसदमा नेताहरूको लापरवाही बिन तमासा। यो देशमा कुनै अपराध लुकाइन्छ न कुनै अपराधी अपराध गरेर लजाउँछ। अझ रमाइलो कुरा त के छ भने अपराध गर्नुलाई यहाँ विशेष कला भन्ने ठानिन्छ। अहिले संसद नै त्यस्तै भएको छ, रङ्गमञ्च बनेको छ, जहाँ भ्रष्टाचारको नाङ्गो नाच खुलेराम प्रदर्शन भइरहन्छ। भ्रष्टाचार गर्ने दलालका नेता तथा लजाएनन् नै, तर आफ्ना जनप्रतिनिधिको नाङ्गो नाच देखेर जनता भने अवश्य लजाएका छन्। केही समय अगाडि हाम्रा प्रधानमन्त्री खड्गबहादुर ओली नेपालको प्रतिनिधित्व गर्दै राष्ट्रसङ्घीय कार्यक्रममा भाग लिन स्पेन गएका थिए, तर देशका प्रधानमन्त्रीलाई नै भिसा सेटिङ गरेको आरोप लाग्यो। त्यस्तो रङ्गीन आरोप लागेपछि संसददेखि सडकसम्म नतात्ने कुरै भएन। पक्कै पनि आगो नबली धुवा आएन पनि होला। भरम टोली कतै न कतै चुकेको हुनुपर्दछ। प्रधानमन्त्री स्वयं भिजा सेटिङमा संलग्न थिए भनेर कसैले नभन्ला, तर उनकै विदेश भ्रमणको सिलसिलामा भिजा सेटिङको आरोप लाग्नु, गृहमन्त्री रमेश लेखक मुछिएको भनिएको भिजिट भिसाकै बारेमा संसदमा लामो समयसम्म हङ्गामा हुँदा समेत प्रधानमन्त्रीको चासो नदेखिनु आदिलाई संयोग मात्र मान्न सकिन्न। देशको गरिमासम्म जोडिएको विषय भएकाले सत्य तथ्यको छानबिन नै हुनुपर्दछ। वास्तवमा यस्तो घटना बाहिरिने बित्तिकै प्रधानमन्त्रीले तत्काल छानबिन समिति गठन गरेर बेइमानी कहाँबाट कसले गर्यो भन्ने निष्कर्ष निकालेर दोषीलाई कारबाहीको दण्ड चलाउनु पर्ने थियो। तर सुशासनको नारा घन्काउन रुचि देखाउने प्रधानमन्त्रीले सांसदको जवाबको वास्तै गरेनन्। उल्टै उनले व्यङ्ग्यात्मक अभिव्यक्ति दिए, आलोचनाप्रति खिची तिउरी गरे र यो प्रकरण उनलाई बदनाम गरेको भन्दै षड्यन्त्र आफूलाई गरेको भन्दै उल्टै धम्की दिए। त्यसैले पनि यसपटकको प्रधानमन्त्रीको स्पेन भ्रमण कूटनीतिक उपलब्धिको रूपमा चाहिँ होइन, राज्य सत्ताको कसरी राष्ट्रको छवि धमिल्याउन सक्छ भन्ने संशोध र प्रतिशोधका साथ महत्त्वपूर्ण देखिएको यस्तो बताइएको छ। भिजिट भिसा काण्ड मुलुकको मर्यादा होच्याउने काम खेल भएको छ। काम माम र अध्यगमनका सिलसिलामा विदेश जाने सपना बोकेका हजारौं युवाहरू भिजिट भिसाको नाममा पटक पटक लुटिने गरेको समाचार आइरहन्थे। लाग्थ्यो भिजिट भिसाको नाममा ठगी गर्नेहरू कुनै आपराधिक वा बदनाम समूहका व्यक्तिहरू होलान्। उनीहरू प्रहरी प्रशासनको आँखामा छारो हालेर जनताका छोराछोरीलाई लुट मचाइरहन्छन् होला। तर अहिले खुलाम भएको छ कि प्रष्ट भएको छ। धन्दामा आपराधिक वा बदनाम समूहमा मान्छे होइन, सरकारकै संरक्षणमा विभिन्न दल निकट नेताहरू, कार्यकर्ताहरू र कर्मचारी पो संलग्न रहेछन्। त्यसैले पो भिजिट भिसा प्रकरणमा रासपा र राप्रपाले छानबिनको माग गर्दै महिनौसम्म संसद बहिष्कार गर्दा पनि निष्पक्ष र उच्चस्तरीय छानबिन आयोग बन्न नसकेको रहेछ। यस्ता घटनालाई अख्तियारले आँखा नदेखी जस्तो गरेको छ, किनकि अख्तियार पनि कुनै न कुनै ठाउँमा सेटिङ भएको हुन सक्ने देखिएको छ। मुलुकको गरिमामा आँच आउने गरी आपराधिक खेलमा प्रत्यक्ष वा परोक्ष रूपमा को को संलग्न छन् भन्ने विषयलाई विपक्षी छानबिन गरी सरकार आफैले संसद मार्फत आम जनतालाई जानकारी गराउनु पर्ने हो। तर रासपा र राप्रपाले महिनौदेखि सदन निच्याइरहँदा पनि सरकार मौन रहनु रहस्यको विषय हो। प्रश्न उठेपछि विभिन्न ठाउँबाट जवाब खोजिरहनु हो र जवाब दिनु पनि पर्दछ। नेपाली जनताले संसदमा दलहरूबीच विकासका एजेन्डाहरूमा विवाद भएर चर्काचर्की भए कहिले देखिएन र देख्न पनि पाइएन। सरकारले ल्याएका दीर्घकालीन योजना प्रस्तावलाई सरकारमा बहुमत भएकै कारणले पास हुन नसकेको पनि देख्न सकिन्छ। तर कारण के हो? यस्तै विभिन्न कारणहरूले गर्दा सरकारको नेपाली जनताको जीवनस्तर उकास्ने र उनीहरूको अवस्था नै परिवर्तन ल्याउने खालका कार्यक्रम ल्याउँदा प्रतिपक्षले साथ नदिए असफल भएको कुरा पनि सुन्न पाइएन। सदनमा त पोल खोलाखोल कुरा, भ्रष्टाचार संरक्षण गर्ने कुरा, आफ्नो दलको आपराधिक लुकाउने कुरा, अर्कोको निरपेक्षता गर्ने कुरा, फैसला कसलाई फसाल्न सकिन्छ र कसलाई गिराउन सकिन्छ भन्ने जस्ता कार्यवृत्तिहरू देखिएको छ। यस्तो कारणले र यस्तो परिस्थितिले देश कतातिर जाँदैछ भनेर गम्भीर अवस्थाले सोच्नुपर्ने समेत यति बेला अवस्था आएको छ। यो अवस्थामा हिँडिरहेको सरकारले कसरी निकास दिन सक्ला भन्ने विषयमा पनि चर्चा भएको छ।